नमस्कार। हामी आज एउटा घरेलु विभिन्न किसिमका तरकारीहरू हाम्रो स्वास्थ्यको लागि कतिको फाइदाजनक छ त्यो बारेमा केही चर्चा गर्दैछौँ है। तपाईँहरूलाई थाहा नै छ, आजभोलि एकदमै मान्छेहरूले बाहिरको खाना नास्ताहरू बाहिरको खाएर चाहिँ आफ्नो शरीर चाहिँ बिगारिरहेको हामी पाउँछौँ। हाम्रो शरीर चाहिँ दिनहुँ बिग्रिरहेको छ। बजारमा भएका विभिन्न किसिमका बेकार चिजहरू, विकार चिजहरू, विभिन्न किसिमका नास्ताहरू चाहिँ हामी खाइरहेका हुन्छौँ। त्यसले गर्दाखेरि हाम्रो शरीरमा अनावश्यक बोसो, चिल्लोपना बढेर चाहिँ हाम्रो शरीर चाहिँ अलि बिग्रिरहेको हामी पाउँछौँ। त्यसैले हामीले चाहिँ केही कुराहरू तरकारीहरू चाहिँ यस्तो काचो तरकारीहरू खानु चाहिँ स्वास्थ्यको लागि एकदमै लाभजनक रहेको छ। पछिल्लो पटक विभिन्न विज्ञानले विभिन्न तथ्यहरू सार्वजनिक गरेको छ, जसमा चाहिँ काचो चिजहरू चाहिँ सकेसम्म तरकारीहरू चाहिँ काचो खाने, बरु होइन पकाउनुभन्दा काचो तरकारी नै हाम्रो चाहिँ कन्ट्रोलको विषय त छैन, किनभने हामी नपकाएको तरकारी खान सक्दैनौँ, त्यो हाम्रो बानी नै परिसकेको छ। तर पश्चिमी सभ्यतामा केही हामीले सकारात्मक कुराहरूलाई लिनु नै पर्ने हुन्छ, जसले चाहिँ हामीलाई जस्तै यो सागहरू छ, हरियो साग भयो, यसलाई चाहिँ सफा गरेर हामीले काचो खान सकेमा यसले चाहिँ हाम्रो शरीरको पाचन प्रणाली एकदमै राम्रो बनाउँछ भन्ने चाहिँ हामीले विभिन्न तथ्यहरू पाएका छौँ। तपाईँहरूले पनि सम्भवतः आफ्नो दैनिक जीवनमा यस्ता खानेकुराहरू चाहिँ सकेसम्म सागलाई चाहिँ काचो खानुहोला, जसले गर्दाखेरि हाम्रो अनावश्यक शरीरमा विभिन्न किसिमका सानातिना रोगहरूबाट पनि हामी बच्न सक्छौँ र हाम्रो शरीरमा शरीरको मासु, शरीरको फ्याट जुन अनावश्यक वृद्धि भइरहेको हुन्छ त्यसलाई पनि नियन्त्रण गर्न सकिन्छ। हेर्नुहोस् त, यो एकदमै टेस्टी चाहिँ हुँदैन है। सुरु सुरुमा तपाईँहरूलाई चाहिँ यो सागहरू काँचै खाँदाखेरि त्यति टेस्ट डाइरेक्ट एकदमै मिठो हामीले चाहेको जस्तो स्वाद चाहिँ यसमा पक्कै पनि हुँदैन। तर तपाईँ जब यसमा जस्तै हामीले चाहिँ टमाटरहरू पनि खाने गरेका छौँ, टमाटरहरू चाहिँ खास गरी पकाएर खाने गरेका छौँ, यसलाई पनि हामीले काँचै खान सकेमा यसले हामीलाई चाहिँ धेरै नै फाइदा पुर्याउन सक्छ। हुन त हामीले कुनै अहिले तथ्य दिएका छैनौँ कि यसले चाहिँ के के फाइदा पुर्याउन सक्छ, तर यति मात्रै हामी भन्न सक्छौँ यसले हाम्रो स्वास्थ्यमा धेरै नै सकारात्मक परिवर्तन ल्याउन सक्छ है त। हेर्नुहोस् त टमाटर, उसको टेस्ट सानोमा हामी नजानी नजानी धेरै गाउँघरमा चाहिँ डुलेर आफ्नो बारीमा अरूको बारीमा भएको छ भने चोरेर समेत विभिन्न टमाटरहरू काँक्राहरू खाने गर्थ्यौँ। त्यो वास्तवमा सही थियो। त्यसले हाम्रो स्वास्थ्यमा धेरै नै सकारात्मक परिवर्तन ल्याउँथ्यो। हामीले जानी नजानी यस्ता थुप्रै कुराहरू गरेका थियौँ, तर आज आएर यो चाहिँ एकदम यथार्थ भएको छ। यसले चाहिँ हाम्रो शरीरमा हेर्नुहोस् न यसको टेस्ट हेर्नुहोस् न, जस्तै टमाटर भयो, यो सागहरू भयो, तपाईँहरूले पनि आफ्नो दिनचर्यामा यसलाई चाहिँ प्रयोग गर्न सक्नुभयो भने पक्कै पनि हामीलाई चाहिँ यो फाइदाजनक नै हुनेछ है। हेर्नुहोस् त, आहा, यसको स्वाद। यसरी हामीले सागहरू खान सक्छौँ। हामीले चाहिँ अझै एउटा एकदमै फाइदाजनक तरकारी भनेको यो चाहिँ छ नि काउली। काउली चाहिँ सबैभन्दा राम्रो है। काउली चाहिँ हाम्रो स्वास्थ्यको लागि काँचै खानुमा सबैभन्दा राम्रो। यो पकाएर खानुमा तपाईँले यसको भिटामिनहरू चाहिँ नष्ट भएर जान्छ है, तर यो काँचो खान सक्नुभयो भने यसले चाहिँ हाम्रो स्वास्थ्यमा एकदमै लाभ दिन्छ। यसलाई हामीले आफ्नो दिनचर्या बनाउन सक्यौँ भने आफ्नो स्वास्थ्य चाहिँ हामीले चाहिँ फिट राख्न सक्छौँ। हामीले डक्टर कहाँ दिनौँ जानु पर्दैन र सानातिना रोगहरूबाट चाहिँ हामी बच्नका लागि आफ्नो दिनचर्यामा हामीले यसरी परिवर्तन ल्याउन सक्छौँ। हेर्नु त काउलीको स्वाद सुरु सुरुमा यो स्वाद पनि तितो लाग्न सक्छ, फरक लाग्न सक्छ। जब तपाईँ सुरुवात गर्नुहुन्छ आफ्नो कुनै यो दिनचर्याबाट, त्यसपछि तपाईँलाई यो पनि टेस्ट लाग्न सक्छ है। मैले पनि आफ्नो दिनचर्यामा कहिलेकाहीँ यसरी काँचो तरकारीहरू चाहिँ खाने गरेको छु र यसमा रमाउने पनि गरेको छु है। आफ्नो शरीरलाई स्वस्थ र फिट राख्नको लागि चाहिँ मैले गरेको एउटा दिनचर्या यो पनि हो।
यसले चाहिँ हाम्रो शरीरमा एक किसिमको चमक पनि ल्याउँछ हैन, र एक किसिमको स्मार्टनेस पनि ल्याउँछ। यो चाहिँ तपाईँहरूले पनि गर्न सक्नुभयो भने यसले चाहिँ फाइदा पुर्याउन सक्छ है। जस्तो यसमा आनन्द छ, स्वाद छैन तर आनन्द छ। तर मलाई चाहिँ अहिले टेस्ट पनि लागिसक्यो, यो चाउमिनभन्दा बढी बेस्ट यो लागिरहेको हुन्छ मलाई। तपाईँहरू गएर दुगुरी र चाउमिन खान एकदमै रमाइलो मान्नुहुन्छ नि है, त्यो चाउमिनभन्दा सयौँ गुणा चाहिँ यो पत्ता तरकारीको पातले हामीलाई चाहिँ फाइदा पुर्याउन सक्छ। यसरी चाहिँ हामी साग सक्छौँ। आजको सायद मेरो खाना यही नै हुनसक्छ। मलाई खाना नबनाउनु है आमा, आज म खाना खाँदैन। आज मेरो खाना भनेको नै यो तरकारी यिनीहरू नै हो। र मैले अहिले चाहिँ काँचो चना पनि खाइरहेको छु, किनकि मैले भर्खरै एक्सर्साइज गरेर आएको थिएँ। एक्सर्साइज गरिसकेपछि काँचो चना पनि अलि हेल्थको लागि चाहिँ अलिकता शरीरमा स्ट्रेन्थ ल्याउनको लागि अहिले पनि केही न केही फाइदा पुर्याउँछ। केही केही मात्रा यसमा धेरै खानुपर्छ भन्दा पनि केही मात्रामा खान सकेपछि हामी चाहिँ आफ्नो चाहिँ स्वास्थ्यमा केही सकारात्मक परिवर्तन ल्याउन सक्छौँ है त। आजको भिडियोको खास मुख्य उद्देश्य भनेको हामीले आफ्नो दिनचर्यामा यसरी सागहरू, यसरी तरकारीहरूलाई चाहिँ काँचो प्रयोग गर्न सक्यौँ भने केही मात्रामा यसले चाहिँ हामीलाई चाहिँ फाइदा पुर्याउन सक्छ। जस्तै हरियो धनियाँ छ, यो हरियो धनियाँ पनि हाम्रो स्वास्थ्यको लागि एकदमै फाइदाजनक छ। हेर्नुहोस् त, हामीले हरेक दिन आफ्नो तरकारीमा, खास गरी तपाईँहरू मासुमा प्रयोग गर्नुहुन्छ होला होइन, मासु लगायत विभिन्न किसिमको तरकारीहरूमा धनियाँको प्रयोग गर्नुहुन्छ होला, ठिक छ, त्यो पनि तपाईँले गर्दै गर्नुहोस्। तर तपाईँले यसलाई चाहिँ काँचो सेवन गर्नुहोस्, यसले पनि तपाईँको स्वादमा चाहिँ फेरि मैले अघि नै भनिसकेँ एकदमै टेस्टी हुँदैन, फरक टेस्टको हुन्छ। तर यो चाहिँ हाम्रो चाहिँ यदि हामीले यसलाई नियमित आफ्नो प्रयोगमा ल्याउन थाल्यौँ भने हामी यसबाट नै आफ्नो स्वास्थ्य लाभको कामना गर्न सक्छौँ। हेर्नुहोस् त, म त यसमा रमाउन थालिसकेँ है। फेरि टमाटर मैले अघि पनि खाइसकेको थिएँ। अब यो एउटा कुरा यसमा के छ भन्दाखेरि यदि पत्थरी भएको छ भने पत्थरी भएको साथीहरूले चाहिँ यो भित्रपट्टिको बियाँ खास गरी टमाटर उहाँहरूले चाहिँ कम गर्नु होला होइन। मलाई पनि केही समय पहिले पत्थरी थियो र त्यो पत्थरी भएको बेला चाहिँ स्टोन भएको बेला चाहिँ यो बियाँहरू भएको चिजहरू चाहिँ डक्टरले चाहिँ खान चाहिँ रोक्नु भएको थियो होइन। त्यसैले मैले चाहिँ यस्तो भान्टाहरू भयो, यो टमाटरहरू भयो, यस्तो चिजहरू मैले चाहिँ रोकेको थियो, किनकि यो चाहिँ अब शरीरमा यसले चाहिँ यो पच्न नपच्ने भएकोले बियाँहरू यसले चाहिँ हाम्रो पत्थरी बनाउनमा चाहिँ यसले सहयोग गर्छ। त्यसैले यस्ता कुराहरू चाहिँ डक्टरले रोक्नु भएको थियो। बियाँ भएको चिज चाहिँ तपाईँले पत्थरी भएको तपाईँसँग स्टोन छ भने तपाईँहरूले नखानु होला र अन्य साथीहरूले चाहिँ टमाटरलाई पनि आफ्नो काँचो टमाटरलाई पनि प्रयोग गरेर आफूलाई रमाउन सक्नुहुनेछ है। यो भिडियो बनाउनुको मुख्य उद्देश्य भनेको तरकारीहरूलाई चाहिँ यदि काँचो खानुभयो र सागहरूलाई चाहिँ यदि हामीले काँचो खायौँ भने यसले चाहिँ हाम्रो शरीरलाई सकारात्मक परिवर्तन ल्याउँछ। हाम्रो शरीरमा यसले चाहिँ आफ्नो सन्तुलित आहारमा चाहिँ थप पोषक तत्त्व चाहिँ यसले चाहिँ हामीलाई दिन्छ, किनकि यो बोइल हुन पाउँदैन, यो जल्न पाउँदैन, यो नष्ट हुन पाउँदैन। फलस्वरूप हामीले चाहिँ आफ्नो भिटामिनहरू जुन शरीरको लागि आवश्यक छ त्यो भिटामिन हामीले डाइरेक्ट तरकारी बारीबाट सिधै हामीले चाहिँ आफ्नो शरीरमा ग्रहण गर्न पाउँछौँ है।